विगतमा तराई मधेशमा मात्रै मनाइने छठ पर्वले अहिले तराईको भूगोल नाघेर राष्ट्रिय पर्वको आकार लिएको छ। नेपालको साझा पर्वको रूपमा स्थापित हुँदै गएको यस पर्व समग्र मुलुकको पर्व बन्दै गर्दा तराई भेगका मधेशी समुदाय हर्ष विभोर बनेका छन्।
सन्तान प्राप्ति, निरोगिता, सुख समृद्धि, सत्य अहिंसा, चरम रोग निको हुने जनविश्वास अनुरूप परस्पर आत्मीयता र सद्भावको प्रतीकका रूपमा मनाइने छठ पर्व तराईको कृषि संस्कृतिमा आधारित छ। यस पर्वमा धनी गरिब उच नीचको भेदभावलाई छोडेर सबै वर्ग समुदाय एउटै संस्कृति पृष्ठभूमिमा पूजा आर्जनका लागि उभिने गर्छन्, जो सामान्य र परस्पर भावनाले उन्मुख हुने प्रेरणात्मक संकेत हो। विधिवत रूपमा शुक्रबारबाट सुरु भएको तराईवासीको महान पर्व मानिने छठको तयारी धुमधामका साथ जारी छ। तराईमा सबैभन्दा बढी दर्शालु आउने वीरगञ्जको घडी अरवा पोखरीमा निकै धुमधामका साथ मनाइने यस पर्वका लागि सजावटको काम लगभग पूरा भइसकेको छठ पर्व पूजा व्यवस्थापन समितिले जनाएको छ। यस वर्ष घडी औवा पोखरी सजावटका लागि मात्र 15 देखि 18 लाख रुपियाँको लागतमा पाण्डाल तथा झिलिमिली बत्तीहरू जडान भइरहेको छ। गत वर्ष 16,36,000 खर्च भएको यस पोखरीमा यस वर्ष ड्रोनबाट सुरक्षा निगरानी तथा गत वर्षभन्दा यस वर्ष बढाएर 16वटा सीसी क्यामेरा, पण्डाल र बिजुली बत्तीको सजावट बढी भएकाले खर्च बढेको छठ पूजा व्यवस्थापन समितिको भनाइ छ।
र प्रत्येक वर्ष हामीले यसमा के अरे श्रद्धालुहरूको सुझाव अनुसार केही कमी कमजोरी हुन्छ भने त्यसलाई ध्यानमा राखेर हामी प्रत्येक वर्ष यसलाई सुदृढ गर्दै लिएर जान्छौँ। यसपालि पनि हामीले विगतका वर्षहरूमा चाहिँ गरिने तपाईँको पण्डाल सजावट र तपाईँको फुल सजावट र बिजुलीको डेकोरेसन समेत हामीले यसपालि राखेका छौँ। साथै हामीले सीसीटीभी क्यामेरा जडान गर्छौँ र यसको निगरानीको लागि तपाईँको ड्रोनहरूको पनि व्यवस्था गरेको छौँ। यो कुल यसको सजावटदेखि लिएर सुरक्षा खर्चदेखि लिएर हाम्रो यसमा लागत अनुमानित तपाईँको त्यही 15 देखि 16 लाखसम्म हुन्छ।
निकै धुमधामका साथ मनाइने वीरगञ्जको छठ पर्वले निकै महत्त्व पाउने गरेको छ। वीरगञ्जको घडी अरवा पोखरी सजावटकै लागि रानी सती टेन्ट हाउस मार्फत बंगाल, कोलकाता, मोतिहारी र बेतिया लगायतका कारिगरहरूले काम गरिरहेका छन्। निकै उत्साहका साथ मनाइने छठ पर्व विगतमा तराईवासीमा मात्र सीमित थियो, तर अहिले राजधानी काठमाडौँको विभिन्न 70 स्थानमा त्यस्तै पहाडी क्षेत्र र अन्य ठाउँमा पनि लोकप्रिय हुँदै गएको छ। छठ पर्वकै लागि नदी, तलाउ, पोखरीहरू सजाउने कार्य अन्तिम क्रममा रहेको छ। प्रतिस्पर्धात्मक रूपमा वीरगञ्जको घडी अरवा, मुरली, रानीघाट, स्विमिङ पुल, छपकैया, नगवा आदिमा बाँस पण्डाल लगायतका सजावटको काम भइरहेको छ। लाखौं खर्च गरेर आधुनिक तथा विद्युतीय बत्तीका साथै सजाइएको एउटा छठ घाटमा लाखौं खर्च गर्ने गरिएको छ। वीरगञ्जको छठ पर्वको प्रमुख स्थल घडी अरवा पोखरी परिसरमा यस वर्ष मात्र 2 लाखसम्म दर्शालु आउने लक्ष्यका साथ पूजा समितिले पानी, एम्बुलेन्स, दमकल, सीसी क्यामेरा लगायतको व्यवस्था मिलाइएको छठ पूजा सुरक्षा समितिका संयोजक अजय गुप्ताले बताए। वीरगञ्जको यस पोखरीमा मात्र दैनिक 4 देखि 6 हजारसम्म व्रतालु आउने गर्दछन्। उनीहरूका आफन्त, घर परिवार र छिमेकी भारतका मोतिहारी, बेतिया, दरभङ्गा लगायत चितवन, मकवानपुर, धनुषा, रौतहट, बारा लगायतका जिल्लाबाट आउने दर्शनार्थीहरूलाई ध्यानमा राखेर तयारी भइरहेको आयोजक समितिले जनाएको छ।
पहिला पहिला छठ पर्व भनेको तराई मधेसको मात्रै पर्व भनिन्थ्यो, त्यसरी चिनिन्थ्यो। तर पछिल्लो समय मलाई लाग्छ यो 7-8 वर्ष यतादेखि अब यो मधेसको मात्रै पर्व रहेन, अब यो पहाडी समुदायले पनि मनाउँछन् र कहीँ यस्ता मुस्लिम परिवारहरू छन्, हिन्दूको पर्व भए पनि यो कयौँ मुस्लिम परिवारहरू पनि छठी माताप्रति आस्था राखेर छठ पूजा मनाइरहेको उदाहरणहरू चाहिँ हामीले विगतको वर्षहरूमा पनि देखिसकेका छौँ। त्यसकारण यो पर्व अब तराई मधेसको मात्रै भएन, यो तपाईँको भोजपुरमा पनि मनाउन थालिएको छ, काठमाडौँमा पनि मनाउन थालिएको छ, पोखरामा पनि मनाउन थालिएको छ।
देशमै सबैभन्दा बढी व्रतालु आउने यस छठ पर्वमा सो इच्छाले सहयोग सङ्कलन गर्ने गरिन्छ। सहयोग जुटाउन समितिले चिट्ठा मार्फत आर्थिक सङ्कलन गर्ने गरेको छ। यस वर्ष motorcycle, electric scooter, washing machine लगायतका सामग्री चिट्ठाका रूपमा राखिएको छ। छठ पर्वकै लागि बाराको कलैया स्थित राम जानकी मन्दिर, सिद्धेश्वर पोखरी, गढीमाई नगरपालिकाको गढीमाई पोखरी, सिमरनगढको इसरा पोखरी, गुज भवानीपुरको राम जानकी पोखरी, आदर्श चिउठाका पोखरी, बारागढीको पिर्पा लगायतका ठाउँमा रहेका पोखरीमा सजावटको काम लगभग भइसकेको पूजा समितिले जनाएको छ। छठ पर्व शनिबार रसिया रोटी, आइतबार सजिया घाट र सोमबार उदाउँदो सूर्यलाई अर्घ दिँदै समापन हुनेछ। ग्यालेक्सी फोकेका लागि पर्साबाट जियालाल शाहको रिपोर्ट।
छठ पर्वमा केरा र उखुको महत्त्व विशेष हुन्छ। व्रतालुहरू मात्र नभई भाकल गरेकाहरू समेत छठमा केराको घरी र उखुको रोट प्रसादको रूपमा चढाउने गर्छन्। त्यसैले होला जनकपुर धाममा अन्य समयको तुलनामा छठ पर्वको बेला केरा र उखुको बिक्री बढी हुने गरेको छ।
मधेस प्रदेशको राजधानी जनकपुर धाम स्थित फलफूल मण्डीमा अहिले सयौं व्यक्तिहरू केरा मात्र खरिद गरेको दृश्य सहजै देख्न सकिन्छ। यस सातामा मात्र जनकपुर धाममा करोडौं रुपैयाँको केरा बिक्री भएको छ। मण्डीमा नेपालको झापा र भारतको हाजीपुरबाट ल्याइएको विभिन्न प्रजातिको केराहरू बिक्री भइरहेको छ।
भऽ गेलै अपनेके गोपाल केरा भऽ गेलै, बरहरी केरा भऽ गेलै, चीनी चम्पा केरा भऽ गेलै। ई केरा सब झापा से एलैए, इंडिया से एमकी नहीं आबे सकलै, इंडिया से अपने के नहीं आबे सकलै, इंडिया के केरा बॉर्डर नहीं आबे देलकै, ओहिके दुआरे हमसब झापे से मंगा के बेच रहल छी।
1500 से लेके 500, 350 तक है।
घौरके।
घरके।
कतऽके केरा छै सब?
ई नेपालेके छै।
कोन केरा कहै छै एकरा?
एकरा कहै छै गोपालो है, मालभोगो है, मिर्चमानो है।
तीनू।
सब।
लोक आस्थाको पर्व छठमा व्रतालुका लागि केरा अत्यावश्यक मानिन्छ। छठमा सिँगै केराको घरी भगवानलाई अर्घ्यका रूपमा चढाउने परम्परा नै रहेको छ। जनकपुरमा गोपाल केरा, मिर्चमान केरा र बंशीभोग जातका केरा सप्तरी जिल्लाको भारदह, भान्टाबारी तथा इनरुवाबाट भित्र्याइएको छ। त्यस्तै मालभोग र चिनी चम्पा जातका केरा भारतको असम, गुवाहाटी, बङ्गाल, हाजीपुर, ठाकुरगञ्ज र चम्पारणबाट मगाउने गरिएको छ। छठ पर्वसँगै गत वर्षको तुलनामा यस वर्ष 25% केराको भाव महँगिएको छ। छठ मनाउने संख्या प्रत्येक वर्ष वृद्धि भएकाले केराको माग पनि बढेको हो। बजारको माग अनुसार गत वर्षको तुलनामा यस वर्ष बढी केरा मगाइएको छ जनकपुरमा। नेपालको हरेक क्षेत्रमा स्थानीय जातका केरा उत्पादन हुन्छन्। नेपालमा मालभोग, झापाली मालभोग, विलियम हाइब्रिड रोस्टा, विलियम हाइब्रिड लगायत जातका केरा खेती उत्पादन हुँदै आएको छ। सम्भावना हुँदाहुँदै पनि प्राविधिक समस्याका कारण केराको उत्पादन बढाउन नसकिएको व्यवसायीको भनाइ छ। छठ पर्वका लागि आवश्यक सामग्रीको वितरणमा हिन्दू मात्र नभई मुस्लिम समुदाय समेतको संलग्नता देखिन थालेको छ। छठ पूजामा उखु बिक्री गर्ने उनीहरू पनि अघि सर्दै आएका छन्।
हिन्दू सब करै छै तऽ मुसलमानोके तऽ अथी भेलै ने, सामान बेचलासँ कोनो फरक नहि पड़तै।
अच्छा,
सामान तऽ सब बेच सकै छै। सामान तऽ मानिके चलू जे आब ऊख भेलै, केरा भेलै, फल भेलै, सेब भेलै, अनार भेलै, तऽ मुस्लिम बेच सकै छै,
लोकसभ लैए अहाँके सामान सब?
लेतै ने।
कतेक बिक्री केने हेबै आइ?
अब सिंघारो बेचलियै बाजारमे, जे है से सिंघारो बेचै छियै।
हँ।
आब जे है से ऊख लेलियै, फेर ऊख आइ बेचबै, काल्हि बेचबै।
केरा मात्र नभई उखुको पनि छठमा आफ्नै महत्व छ। छठको अर्घ्यमा ठकुवा, भुसुवा, पुरुकिया, खजुरिया, मुला, निम्बुसँगै उखु समेत प्रयोग हुने गर्छ। घनश्याम मिश्रा, ग्यालेक्सी 4K, Janakpur Dham.